अवकाशपछि बाँच्ने आधार नै नभएको भन्दै पेन्सन पाउनुपर्ने माग राखेर त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू चैत 30 गतेबाट उपकुलपतिको कार्यालयमा धरना दिने भएका छन्। लामो समयदेखि प्राध्यापकहरू यही माग राखेर त्रिवी पदाधिकारी र सरोकारवालाहरूसँग छलफल गरे पनि माग पूरा भएको छैन। माग पूरा नहुने अवस्था देखिएपछि उनीहरू शान्तिपूर्ण धरना आन्दोलनमा उत्रने तयारीमा जुटेका छन्। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय जसलाई देशको उच्च शिक्षाको मेरुदण्ड मानिन्छ, तर यही विश्वविद्यालयलाई आफ्नो ऊर्जा र समय दिइरहेका हजारौं प्राध्यापक भने यतिबेला पेन्सन पाउनुपर्ने माग राखेर शान्तिपूर्ण धरना आन्दोलनमा जुटेका छन्। नेपालमा विद्यालयदेखि विश्वविद्यालय तहसम्मको शिक्षा खस्किँदै गएको छ। प्राध्यापक भन्छन् पदाधिकारी र डिनले पुरानो शिक्षाको पाठ्यक्रम बदल्दैन, हामी पढाउनेको के दोष? उनीहरू भन्छन् वर्षौंदेखि सेवा गरे पनि भविष्य सुनिश्चित छैन। उनीहरूले पेन्सन र स्थायी प्रक्रियाको माग गरिरहेका छन्। 2068 सालपछि बेतलबी विदाईलाई सेवा अवधिमा नजोड्ने नियम कडाइका साथ लागू गरिएको छ, जसका कारण पहिले पेन्सन पाउने सूचीमा रहेका प्राध्यापकको नाम पनि पेन्सनबाट हटाएको छ। त्रिभुवन विश्वविद्यालयले 2068 सालपछि पेन्सन नदिने भनेर गरेको निर्णय सच्याउनु पर्ने प्राध्यापकहरूको माग छ। पेन्सन नै नपाई केही प्राध्यापकहरू अवकाश भइसकेका छन् भने केही हुने क्रममा छन्। अहिले महिनाका 3-4 जना अवकाश भइरहेका छन्, जसले पाउनुपर्ने सुविधा नपाएर विदा भएका छन्। 2068 साल यता पेन्सन नदिने भनेर त्रिवी पदाधिकारीले निर्णय गरेपछि कार्यरत झन्डै 4500 को हाराहारीमा प्राध्यापक कार्यरत छन्। उनीहरूले त्रिवीको कुल शैक्षिक भारको झन्डै 80% हिस्सा धानेका छन्। उनीहरूले आफ्नो सेवाको कदर नभएको गुनासो गरेका छन्। उनीहरू भन्छन् हामीले 20 वर्ष यही विश्वविद्यालयमा पसिना बगायौँ, तर अवकाशपछि हाम्रो बाँच्ने आधार छैन। प्राध्यापकहरूकै मागलाई लिएर त्रिभुवन विश्वविद्यालयले प्राडा विनोद पराजुलीको संयोजकतामा गठित कार्यदलले पेन्सन दिनुपर्ने प्रतिवेदन त्रिवी सक्षम पेश गरिसकेको छ, तर पदाधिकारी निर्णय नगरेर आलटाल गरिरहेको प्राध्यापकहरूको गुनासो छ। 2082 6/13 गते रजिस्ट्रार कार्यालयको पत्र अनुसार मातहतका निकायहरूबाट निवृत्तिभरण कोषमा रकम जम्मा गर्न सुरु गरिसकेको 5 महिना बितिसक्दा पनि पेन्सनबारे निर्णय नगरेको प्राध्यापकहरूको भनाइ छ। पेन्सनका लागि गठित कार्यदल प्रतिवेदन कार्यान्वयन हुनुपर्ने आन्दोलनरत प्राध्यापकहरूको माग छ।
र यसरी नदिँदाखेरि हामी साह्रै मर्कामा छौँ र अहिले करिब करिब अब हरेक महिना 4जना 5जना 4जना 5जनाको दरले रिटायरमेन्ट पनि सुरु भइसक्यो। त्यो भएर अलिकति हामी मर्कामा पऱ्यौँ। यो ठुलो विभेद हो र पेन्सन खानेहरू तपाईँको प्राधिकारी बन्ने, सबै निकायमा उनीहरू हुने र पेन्सन नखानेको तपाईँको आवाजै नसुन्ने भएको हुनाले हामी आफै नतातेसम्म यो नहुने भयो भनेर रोडमा आउनु परेको कारण यो हो।
नेपाल सरकारमा पनि हुने, अरू विश्वविद्यालयमा पनि हुने, नेपाल संस्कृतमा छ, पोखरा विश्वविद्यालयमा छ, हैन, पूर्वाञ्चलमा छ। भनिसकेपछि यी यावत विश्वविद्यालयहरूमा चाहिँ नि पेन्सनको व्यवस्था हुँदै गर्दाखेरि यहाँ चाहिँ नि हाम्रो चाहिँ यो 78 पछाडिको 68 पछाडिकोहरूको चाहिँ पेन्सनको जुन व्यवस्था खारिज गरिएको छ नि, हो त्यसलाई चाहिँ नि त्यो खारिज नगरिकन अब यसलाई चाहिँ यथावत रूपमा चाहिँ पेन्सनको व्यवस्था भइदियो भने काम गर्ने मोटिभेसन पनि बढ्छ, एउटा स्थायित्वको कुरा पनि हुन्छ।
अहिले आन्दोलनमा उत्रेका प्राध्यापकहरू 2064 र 65 सालमा नियुक्ति भएका हो।
हाम्रो नियुक्ति चाहिँ 2065 वैशाख 15 गते नियुक्ति भयो। हामीसँग नियुक्ति भइसकेपछि हामीलाई यो निर्णय पनि लुकाइयो। 68 सालमा एउटा त्रिभुवन विश्वविद्यालयले के निर्णय गर्यो भने अब उपरान्त पेन्सन नदिने भनेर निर्णय गर्यो। अब हामी किन अन्यायमा पऱ्यौँ भन्ने कुरा म जोड्छु। जस्तो त्रिभुवन विश्वविद्यालयमा 68 सालमा निर्णय भयो, अब अहिले पनि हाल हामीसँगै नियुक्ति भएको साथीहरू नेपाल संस्कृत विश्वविद्यालयमा पनि पेन्सन पाउँछ, पूर्वाञ्चल विश्वविद्यालयमा पनि पेन्सन पाउँछ, पोखरा विश्वविद्यालयमा पनि पेन्सन पाउँछ, नेपाल संस्कृत विश्वविद्यालयमा पनि पेन्सन पाउँछ। तर टियुमा चाहिँ 68 सालमा गोप्य रूपमा यो निर्णय गरियो।
बौद्धिक जनशक्तिलाई आन्दोलनमा उतारेर गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिँदैन। प्राध्यापकहरूको मागलाई समयमै सम्बोधन नगर्ने हो भने यसको प्रत्यक्ष असर हजारौं विद्यार्थीको भविष्यमा पर्ने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।